त्यो लाइसेन्स राजै रहेछ क्या, एउटै मान्छेले अब 15, 20, 34सम्म बोक्ने, छोला त्यो के खोला झोलामा भन्ने, जनता लास्टमा जनतै पर्दो रहेछ क्या। 3-4 जना मिल्ने खोला खोल्छ देख्यो भने लाइसेन्स दिने, पिपिए गर्ने, मान्छेको पैसा पार्ने, उनीहरू हिँड्ने। यो त अन्त्य हुनै पऱ्यो नि मानिसहरू, अनि बेच्ने। अनि त्यो पनि रेट पनि ऊ यहाँबाट 15बाट सुरु भयो भने यहाँसम्म पुग्दाखेरि त 50 पुगिसकेको हुन्छ। यहीँबाट योजनाको के छ ठेगान छैन, रेट बढ्या बढ्यो, अनि जनताको पैसा त्यसमा पर्ने। सो त्यसले गर्दा त्यसमा पनि हामी अलिकति निर्ममै भएर लाग्छौँ। त्यतिखेर अब तपाईँ हामी सबैलाई पनि एउटा खालको दबाबहरू होइन, अनुरोधहरू पनि आउँछ होला, त्यसलाई पनि त्यतिखेर पनि मलाई हाम्रो मन्त्रालयलाई तपाईँहरूको सहयोग चाहिन्छ होइन। व्यापारको कुरामा योपालि हामीले उदारीकरण गरेर व्यापार निजी क्षेत्रलाई पनि को लागि खोल्ने सबै तयारी भएको छ। केही नीतिगत कुराहरूलाई सुधार्न पर्नेछ, नियमावलीबाटै गरौँ कि भन्ने थियो, तर नियमावलीबाट यस्तो खालको काम गर्दाखेरि कमजोर हाँगा समातेर भन्दा बलियो हाँगा समात्नुपर्छ भने नियमावलीबाट होइन ऐनबाटै जाने भनेर हामीले हाम्रो तयारी गरेका छौँ। जलस्रोतको बहुआयामको मान्य जगतज्यूले कुरा गर्नुभएको छ, त्यो एकदमै हो। अब जलस्रोतलाई एउटा मात्र सिँचाइ मात्र, जलविद्युत मात्र अथवा मत्स्य पालनबाट मात्र होइन, त्यसलाई इन्टिग्रेटेड हिसाबले गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई होइन। त्यसको लागि पनि हामीले एउटा वर्कआउट गरिरहेको छौँ। एक दुईवटा उदाहरणहरू पनि छ, सचिव साहबले त्यो उदाहरणहरू मलाई जानकारी पनि गराउनु भएको छ। दुई तिनवटा प्रोजेक्टहरू चाहिँ हाम्रो बहुआयामिकबाट र अब सिँचाइलाई पनि कम्पनी मोडलबाट लानको लागि चाहिँ हामीले हाम्रोबाट प्रक्रिया पुऱ्याएर अगाडि पनि बढाइसकेका छौँ। मान्य टुल प्रसाद विकज्यूले चाहिँ सस्टेनेबल इकोनोमीको कुरा गर्नुभएको छ होइन, आत्मनिर्भर अर्थतन्त्रको। अब I think यो पालि हामीले यो जुन जसरी एउटा लक्ष्य त्यो सोह्रौँलाई अलिकति सोह्रौँ योजनालाई अलिकति ट्र्याकमा ल्याउन खोजेका छौँ, त्यसबाट यतातिर जान यसको प्रस्थान बिन्दु हुन्छ कि भन्ने हामीले आशा गरेका छौँ। अब यसमा बुटको के हुन्छ भन्ने कुरामा हाम्रो पनि चिन्ताको विषय मान्यज्यू। यसमा के भयो भन्दा राज्यले लाइसेन्स दियो, 35 वर्षको दिएको छ, त्यसपछि के हुन्छ भन्ने कुरामा हामी प्रवेश गरेका छैनौँ अहिले। सो ट्रान्सफर गर्दाखेरि राज्यमा त्यो जनताको सम्पत्ति हो, त्यो सारा नेपालीको सम्पत्ति राज्यमा आउँदाखेरि चाहिँ अब त्यसलाई के प्रणालीमा लाने भन्नेको सुरुवात भएको छ। म्यानेज कसरी गर्ने, राज्य आफैले गर्ने कि त्यो उत्पादन गर्ने कम्पनीलाई पनि त्यसको एउटा स्टेक जस्तो राखेर गर्ने कि भनेर त्यो यो चाहिँ यो एकदम पेचिलो। यसमा चाहिँ म मान्यज्यूहरूको गम्भीरै ध्यान आकर्षण गराउँछु। यसको जब छलफल हुँदाखेरि चाहिँ त्यो बुट राज्यमा आइसकेपछि के भन्दा त्यसले मलाई के लाग्छ भन्दा त्यसमा हामीले राम्रोसँग काम गर्न सक्यो भने सारा नेपालीलाई धनी बनाउने एउटा बिन्दु चाहिँ त्यो पनि हो। किन भन्दा त्यसबाट स्वायत्त नागरिक कोष भन्ने केही गरी खडा गर्न सकेर त्यो बुटबाट राज्यमा आएको पैसाको केही प्रतिशत त्यो कोषमा राख्न सक्यो भने चाहिँ हरेक नागरिकले पाउने पैसा हो त्यो। फेरि किन नागरिककै हो नि त त्यो, सरकारले त यति वर्ष तिमी चलाऊ, build, own, operate and transfer भने हो नि त त्यो होइन। सो त्यसमा चाहिँ म मान्यज्यूहरूलाई एकदमै अलिकता गम्भीर भएर लाग्न म निवेदन गर्छु होइन। त्यसको आवश्यकता पनि छ, नीति पनि चाहिन्छ, स्पष्टता पनि चाहिन्छ। मान्य घनश्यामजीले अप्पर तामाकोशीको भन्नुभयो, त्यही भएर अघि त्यही त आजको यो छलफल मलाई किन पनि उत्पादक लागिरहेछ भन्दा मान्यज्यूहरूले नै कुरा गर्दै जाँदाखेरि मैले सुन्दै जाँदाखेरि समस्या पनि त्यहीँ र समाधान पनि यहीँ छ होइन। अब यो चाहिँ कस्तो भन्दा 35 अर्बको करिब 90 अर्ब जति पुग्यो भने कति भनौँ डबलभन्दा पनि बढी पुग्यो। त्यसमा डेफिनेटली कारण करप्सन हो होइन, कस्ट अफ प्रोडक्सन हाई हुन गएको र त्यसमा हामी पनि एउटा शङ्काको सुविधा के दियो भन्दा अब कोभिड, भुइँचालो, बाढीले गर्दा भएको, तर त्यो बाहेक भएको करप्सनको चाहिँ छानबिन हुनु पर्यो होइन। त्यसको लागि मन्त्रालय तयार छ, केही गरी समितिले पनि यसको लागि अलिकति मार्गदर्शन गरेर यसको के हो भनेर औपचारिक रूपबाट पनि गर्ने, हामीले पनि गर्ने चाहिँ गरिरहेछौँ, तर त्यसलाई अझ बल दिनलाई म समितिलाई निवेदन गर्छु। कुन पान्नामा के लेखे नै त्यसपछि माननीय घनश्यामजी पछि सावित्री मल्ल होइन, भनेपछि उहाँकै भाइ हो।
खरिद दरको कुरा गरेँ।
खरिद दरकोमा चाहिँ के छ भन्दा इआरसी एकचोटि भइसकेपछि रिभाइज गरेर पिपिएहरू जुन तपाईँले अघि चासो गर्नुभएको जस्तो जुन अलिकति अनजस्ट भएको छ होइन, नियम त्यो न्यायोचित भएको छैन भन्ने चिजमा चाहिँ इआरसी भएपछि सबै चिजको, यसको मात्र होइन कि सोलरदेखि लिएर सबैको रिभाइज रेट त्यहाँबाट गर्नको लागि त्यो चाहिँ फर्स्ट टिओआरमै पर्छ। सो त्यहाँसम्म चाहिँ हामी यसको लागि कुरौँ। अहिले हाम्रो क्षेत्राधिकार भन्दा पनि यो चाहिँ आयोगकोमा भएकोले गर्दा त्यो गर्ने ठाउँको लागि जस्तै भोलि समितिले पनि, यो समितिले पनि इआरसीलाई पत्र काटेर यसको के हो भनेर भन्यो भने त्योसँग हामी पनि पहल गर्छौँ। यसमा म मान्यज्यूलाई के पनि निवेदन गरौँ भन्दा केही चिज अघि मान्यज्यूहरूले भन्नुभयो जस्तो पहिला सबै चिज बिग्रेको नराम्रो खत्तमै मात्र पनि होइन, केही चिजहरूको आधार बलियो पनि भएको छ। त्यसमा नेपाली इन्जिनियरहरूको, नेपाली निजी क्षेत्रको, नेपाली वित्त व्यवस्थापनको आधार चाहिँ पहिलाभन्दा बढेको छ। सुरुमा जब निजी क्षेत्र हाइड्रोमा प्रवेश गर्दाखेरि 4-5वटा ब्याङ्कले एउटा हाइड्रोलाई लगानी गर्न सक्दैन थियो, तर आज तपाईँहरूले हेर्नुभयो भनेदेखि एउटा ब्याङ्कले 3-4वटा गर्ने ठाउँमा चाहिँ पुगेका छौँ हामी। त्यो उपलब्धि नै मान्नुपर्छ हामीले। त्यसमा यावत समस्याहरू हामी कुरा गरिहाल्छौँ। अर्को कुरा चाहिँ म अस्ति कुलेखानी जलाशययुक्तलाई पनि सामाजिक त्यहाँको प्रविधिको बारेमा हेर्न जाँदाखेरि एउटा के पाएँ मैले भन्दा अहिले हाम्रै नेपाली इन्जिनियरहरू पनि हाइड्रो बनाउन सक्षम भए। पहिला हामीसँग त्यो खालको जनशक्ति थिएन, प्राविधिक जनशक्ति बाहिरबाटै ल्याउनु पर्छ, महँगोमा कन्सल्टेन्टहरू ल्याउनु पर्थ्यो, सबै चिज गर्नु पर्थ्यो। अहिले हाम्रै इन्जिनियरहरू, नेपाली इन्जिनियरहरू नै सक्षम हुन थालेका छन् होइन। मान्यज्यूले भन्नुभयो अब हामीप्रति आशा र जिम्मेवारी धेरै बढेको छ होइन, छ। अब त्यसले हामीलाई अझ बढी विनम्र पनि बनाएको छ, चिन्तित पनि बनाएको छ। अब जिम्मेवारी बल धेरै भयो भनेर अरू के होइन, व्यथितिको चाङहरू पनि छ। अब काँध बलियो बनाउनु पर्ने छ। अब जिम्मेवारी बढ्या बढेछ, अब काँध बलियो बनाउने बाहेक त्यसबाट पन्छिने हामीलाई छुट पनि छैन होइन, पन्छिँदैनौँ पनि होइन। समाजमा यावत सामाजिक हिसाबले केही कुराहरू आउँछ, त्यसलाई पनि हामीले सामना गर्दै अगाडि बढ्नु पर्ने छ होइन। हिमाल हाइड्रोको स्वामित्वको कुराहरू राजस्वसँग, अब तपाईँले जुन त्यो भ्याटको कुराहरू गर्नुभयो त्यो चाहिँ अब राजस्वसँग सम्बन्धित हामीले चाहिँ अर्थमन्त्रीज्यू, अर्थ मन्त्रालयलाई के निवेदन गरिसकेका छौँ भन्दाखेरि राजस्वसँग सम्बन्धित भएकोले गर्दाखेरि उपभोक्तालाई अतिरिक्त भार नपर्ने गरेर 100 युनिट बनाउन सकिन्छ कि 150 बनाउन सकिन्छ कि होइन, यसलाई दायरामा ल्याएको कारण पनि छ मान्यज्यू। किन भन्दा विद्युत प्राधिकरणमा वित्तीय सुशासनको लागि पनि यसलाई दायरामा ल्याउन पर्ने भएको छ, लेखाजोखाहरू के छ भन्ने कुरा होइन, त्यसको लागि पनि यो आएको छ। सो हामीले चाहिँ त्यहाँ अनुरोध गरेका छौँ होइन, राजस्वसँग सम्बन्धित वित्तीय दायरामा ल्याउन।